दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईँले हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामी छौँ र विभिन्न विषयमा हामी जानकारी गराउने क्रममा आज चाहिँ एउटा नेपाली चलचित्रको विषयमा जानकारी गराउँदैछौँ। जुन तपाईँले नेपाली चलचित्र हेर्न सक्नुहुन्छ, सुशील श्रेष्ठको दमदार एक्सनमा रहेको परिवर्तन नेपाली चलचित्रको टिजर सार्वजनिक भइसकेको छ र यो टिजर सार्वजनिक भएपछि विभिन्न व्यक्तिहरूले चाहिँ अहिले आकलन गरिरहेका छन् कि अब नेपालमा एक्सन स्टारको उदय भइसकेको छ। यसअघि पनि हामीले दमदार एक्सन हेरिसकेका छौँ भनिरहेका छन् भने आउटल दफा 219मा हामीले दमदार एक्सन हेरिसकेका छौँ सुशील श्रेष्ठको भने यो नेपाली चलचित्र परिवर्तनको टिजर हेरिसकेपछि पक्कै पनि एक्सन इन्ट्री पनि दमदार छ। यो चलचित्रको सार्वजनिक टिजरमा देखिए अनुसार चाहिँ व्यथिति, भ्रष्टाचार र कुरीतिको विरुद्धमा लडेका युवाहरूको विषय पनि हो कि भन्न सकिन्छ। एउटा देशप्रतिको माया, युवा शक्ति, त्यसपछि केही परिवर्तनको लागि चाहिँ विद्रोह गर्नुपर्छ भनेर देखाइएको अनुमान पनि गर्न सकिन्छ। यो चलचित्र एउटा सम्भावना बोकेको चलचित्र पनि भनिरहेका छन्। सुशील श्रेष्ठको एक्सन जनरामा बनेको परिवर्तनको टिजर सार्वजनिक भएपछि विभिन्न व्यक्तिहरू खुसी भइरहेका छन् भने कलाकर्मीहरू पनि निकै खुसी भइरहेका छन् कि दिग्गज कलाकारहरूको समेत अभिनय रहेको यो चलचित्रले एउटा सम्भावना बोकेको छ। एक्सन जनरामा नेपाली चलचित्र पनि बन्ने एउटा होड चलिरहेको अवस्थामा सुशील श्रेष्ठलाई निकै राम्रो एक्सन अवतारमा उतारिएको देख्न सकिन्छ। श्री श्रेष्ठको एक्सन रहेको चलचित्रमा एक्सनकै विषयमा तपाईँ एक्सन स्टार हो भनेर विभिन्न व्यक्तिहरूले भन्दै गर्दा मलाई कलाकार सुशील श्रेष्ठ भनिदिए पुग्छ, त्यो नै मेरो लागि सम्मान हो। कलाकार हो सुशील श्रेष्ठ हो भनिदिनु भयो भने त्यो नै ठुलो उपलब्धि हुनेछ।
मलाई चाहिँ अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ।
उनले भन्छन् जति पनि म एक्सनमा देखेको छु हिरोले त एक फाइट हान्ने हो, विभिन्न फाइटरहरू लड्छन् भने म भन्दा पनि यसमा देखिने फाइटरहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
हिरोले त एक पञ्च हान्छ, तर जब फाइटर ढल्छ त्यो इम्प्याक्टले नै फिल्मलाई राम्रो बनाउने हो फाइटलाई।
विजय केरुङ निर्देशित फिल्ममा सुशील श्रेष्ठसँगै अञ्जना बराइली, करिश्मा मानन्धर, बुद्धि तामाङ, सुभाष मेचे, सरोज खनाल, हेमन्त बुढाथोकी, पुकार भट्टराई, शङ्कर श्रेष्ठ, गौतम तिवारी, यमनाथ खरेल, सिरु विष्ट, आशा पौडेल, आयुषा कार्की लगायत निकै दिग्गज कलाकारहरूको समेत अभिनय हेर्न पाइन्छ। शिवम अधिकारीको पटकथा लेखनमा बनेको फिल्ममा एसडी योगीको सङ्गीत, श्री श्रेष्ठको एक्सन निर्देशन, शिव ढकालको छायाङ्कन र बन्दे प्रसादको सम्पादन रहेको छ। नेपाली फिल्म परिवर्तन भने माघ 9 गतेदेखि प्रदर्शन गर्ने निर्माण टोलीको भनाइरहेको छ। हामीले टिजर हेर्दै गर्दा एक्सन सुशील श्रेष्ठ एक्सनको लागि एकदम पर्फेक्ट हो भन्दा फरक पर्दैन। तपाईँको नजरमा के छ? उनले भने जस्तै काम गर्ने फाइटरहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भने त्यसमा श्री श्रेष्ठले पनि राम्रो काम गरेको देखिएको छ। अहिलेसम्मको चलचित्रमा यसमा भने एक्सनमा फरक हो कि भन्ने मेरो पनि आकलन छ र यो चलचित्र हेर्नै पर्ने चलचित्र हो भनेर ठोक्का गर्न म पनि सक्छु। र यो चलचित्र मात्र नै नेपाली चलचित्र सबैलाई माया गरौँ, सम्पूर्ण नेपाली चलचित्रलाई माया गरौँ, अहिले चलिरहेका सबै नेपाली चलचित्रलाई पनि माया गरौँ। अहिले पनि हामी छुट्टिन्छौँ। नमस्कार।